त्यसरी नै म भद्रपुरमा कार्यरत छँदा त्यहाँदेखि करिब करिब 1-1.5 घन्टा दक्षिणतर्फ एउटा पृथ्वीनगर गाउँ पञ्चायत त्यति बेला को सोमबारे बजारमा एकजना दाई हुनुहुँदो रहेछ, पास्टर दाई, र उहाँले प्रत्येक शुक्रबार साँझ चाहिँ क्वायरलाई प्र्याक्टिस गराउनु हुँदो रहेछ। अनि आसपासको छिमेकीहरूले सुनेपछि कहिले उज्यालो होला र एसपीलाई फोन गर्ने, अनि बिहान उज्यालो भएपछि उहाँले एसपी साहबलाई फोन गर्नुहुन्थ्यो, आज पनि यो तामाङले विदेशी धर्म प्रचार गर्यो, के गर्यो, कसो गर्यो। मलाई गाली गर्नुहुन्थ्यो एसपी साहबले, किन जीवन तिमी कानमा तेल हालेर सुतेको छौ, तिम्रो एरियामा यस प्रकारले धर्म प्रचार भइरहेको छ, तुरुन्तै पक्रेर लिएर आऊ भन्नुहुन्थ्यो। म एक दुईजना भाइहरूलाई लिएर जान्थेँ, त्यो दाइलाई पक्रेर सजिलोसँग पक्रेर लिएर आउँथेँ, कहिले विरोध गर्नु भएन। हामी बाइबल पनि बोरामा हाल्थ्यौँ, भजन जति भेट्छौँ सबै बोरामा हालेर उसैलाई बोकाएर हामी त्यसरी ल्याउँथ्यौँ। चौथो पटक मैले त्यो दाइलाई चौथो पटक पक्रिसक्दा एकजना इन्सपेक्टर हुनुहुन्थ्यो त्यति बेला, रेवत बहादुर थापा, उहाँले यति नराम्रो गाली गर्नुभयो। अब त्यो बेलामा एउटा जिल्ला इन्सपेक्टर भनेको अहिले त एसएसपी सर हो, त्यस्तो शब्दले उहाँले गाली गर्नुभयो। अन्तमा के भन्नुभयो भने, यो देवी देवताले वास गरेको पवित्र भूमिमा यो विदेशी धर्म लिएर प्रचार गर्ने अधिकार तैँले कहाँबाट पाइस्, म तँलाई जीवनभर जेल हाल्छु, बुझिस् भनेर थर्काउनु भयो। र प्रत्युत्तरमा त्यो दाइले बडा नम्रता साथ के भन्नुभयो भने, इन्सपेक्टर साहब, मैले परमेश्वरको वचन बाइबलबाट मेरा गाउँठाउँमा भएका मेरा भाइ बहिनीहरूलाई यिनै कुराहरू सिकाएँ, तिमीहरूले चोरी नगर, जुवा तास नखेल, जाँड रक्सी नखाऊ, आपसमा झगडा नगर, कुकर्म त गर्दै नगर, असल कर्म गर। र यी कुराहरू पनि मैले सिकाउँदा तपाईँको कानुन विपरीत हुन्छ र मैले गल्ती गरेको नै ठहर छ भने इन्सपेक्टर साहब मलाई चाहिँ सजाय दिए पनि मन्जुर छ। यसरी भनेपछि इन्सपेक्टर साहब बोल्न सक्नु भएन, किनकि त्यो जिम्मेवारी हाम्रो थियो, जसको निम्ति सरकारले हामीलाई पैसा पनि दिएको थियो। तर हामी जाँदैन थियौँ, हामीलाई कहिले घाम हुन्थ्यो, कहिले धुलो, कहिले हिलो, कहिले झरी, हामी ठगेर खान्थ्यौँ परमेश्वरलाई, के अरे सरकारलाई। तर यो दाइले बिना पारिश्रमिक हाम्रै काम गर्दैछ र पनि यसैलाई हामी सताउँदैछौँ, आखिर किन किन? ममा एउटा प्रश्न जन्मियो। स्वभावै नै म लेख्ने मान्छे, अनि मलाई एकदम यहाँ लाग्यो त्यो उसको त्यो उसले कुराहरूले। अनि म आएँ, अनि त्यो मान्छेलाई फर्काइदियो, त्यो बडीगार्डलाई बोलायो इन्सपेक्टरले, यसलाई लगेर थुन भने थुन्न पठाइदियो। मेरो एक दुईवटा काम थियो, उहाँसँग मैले काम गरेँ, तर मलाई त्यस दिन काम गर्न मन परेन। मैले सोचि नै रहेँ, आखिर यो दाइको गल्ती छ के, उहाँले हाम्रै काम गर्दै हुनुहुन्छ, फेरि यही मान्छेलाई हामी सताउँदैछौँ किन? अनि मैले गएर कस्टडीबाट त्यहाँ सेन्ट्रीलाई भने, ए भाइ मलाई त्यो बन्दी मेरो जिम्मामा देऊ त भनेर मैले आफ्नो जिम्मामा लिएर ब्यारेकको एउटा कुनामा गएँ। अनि मैले सोधेँ उहाँलाई, भाइ मैले तपाईँलाई पक्रेको 4 पटक भयो, हरेक पटक हामी कागज गराएर छोड्छौँ तपाईँलाई, अब आइन्दा यस प्रकारको गतिविधि गर्ने छैन भनेर तपाईँलाई कागज गराएर यो छाप लगाएर हामी पठाउँछौँ, तर तपाईँ त्योभन्दा बढी काम गर्नुहुन्छ, आखिर के चाहिँ छ यस्तो रहस्य, मलाई बताउनुहोस्। मैले उहाँलाई सोधेँ र जीवनमा पहिलोचोटि मलाई परमेश्वरको सुसमाचार पुलिसको अफिसभित्र है 2036 सालमा उहाँ दाइले सुनाउनु भयो। उहाँ पास्टर हुनुहुँदो रहेछ, हामी क्रिस्चियन मात्रै भनेर चिन्थ्यौँ सबैलाई, हामीलाई थाहा हुँदैन थियो। जे होस्, अब यो लामो छ। मलाई त्यति बेला इजकियलको पुस्तक 28 अध्यायको 13 पददेखि सुनाउनु भएको रहेछ। मैले पछि बुझ्दा अनि मलाई यशायाहको 14 अध्यायको 12 पददेखि सुनाउनु भएको रहेछ। र अन्तमा एउटा नबिर्सिने चाहिँ मलाई एकदमै सिधै तोपले नै हिर्काए जस्तो लाग्यो मलाई यहाँ छातीमा। उहाँले मलाई के प्रश्न गर्नुभयो भने, सर घाम पहेँलो भएपछि साँझ पख तपाईँहरू आफ्ना छोराछोरीहरूलाई मन्दिर आफूले आफ्नो देवीको थानहरूतिर जान दिनुहुन्छ भनेर मलाई प्रश्न गर्नुभयो। मैले सजिलो जवाब दिएँ, होइन दाइ, हामी दिँदैनौँ, किनभने घाम पहेँलो भएपछि त देउता लागिहाल्छ नि, हामी थानमा कहाँ जान दिन्छौँ, हामीले त अभ्यास गरेको यही थियो। मैले त्यसरी भने, उहाँ हाँस्नुभयो र जवाबमा के भन्नुभयो भने, सर तपाईँको बाउ बाजे पुर्खौँदेखि पुज्दै आएको तपाईँको शक्तिशाली देवी आमा, तपाईँले नै पुजेको तपाईँको शक्तिशाली देवी आमा को काखमा तपाईँको अबोध बालबालिकाहरू जाँदा र तपाईँहरू त ढुक्क पर्न पर्ने, भूत आत्मा, प्रेत आत्मा, दुष्ट आत्मा या कुनै तान्त्रिकहरूले आक्रमण गर्यो भने पनि हाम्रो देवी आमाले बचाइहाल्नुहुन्छ भनेर तपाईँहरू ढुक्क पर्न पर्ने होइन। तपाईँ केलाई पुज्दै हुनुहुन्छ? मैले जवाब दिन सकिनँ। सबैभन्दा ठुलो कुरो त्यहाँ थियो। र म त्यसै घडी मैले आफूलाई क्रिस्चियन भनेर स्वीकार गरेँ आत्माले, है। मलाई त्यो थाहा छैन के हो ग्रहण, के हो बप्तिस्मा। त्यति बेला त्यस्तो गर्ने चलन पनि थिएन, हामीले सिकेको पनि थिएन, देखेको पनि थिएन। क्रिस्चियन भने बित्तिकै समातेर थुनिहाल्ने बेला थियो, त्यो पनि थुन्ने हामी आफै थियौँ। त जे होस्, म क्रिस्चियन भएँ, आफूलाई स्वीकार गरेँ, घरमा आएँ। मेरो श्रीमतीलाई सबै हटाइदियो, यो देवी देवताको जे जति छ सम्पूर्ण कुरो हटाइदियो। अनि मैले त्यो देवता पुज्ने ठाउँमा मैले कलश र दियो चाहिँ फाल्न दिइनँ, त्यो चाहिँ राख है, तामाको त्यो लोटा एउटा कलश हुन्छ त्यो र सानो दियो बाल्ने, त्यो बत्ती बाल्ने दियो चाहिँ राख, त्यसैमा पूजा गर्नुपर्छ, आजदेखि हामी यसोलाई पूजा गर्छौँ भनेर मैले पनि एउटा फोटो लिएर गएको थिएँ। अनि मैले त्यो टाँसेर राखेँ। अनि भोलिपल्ट बिहानदेखि हामीले त्यो फोटोलाई पूजा गर्न सुरु गऱ्यौँ। अनि के भने मैले सुनेको थिएँ रातो चल्दैन अरे, सेतो मात्रै फुल टिपेर ल्याऊ है। हामीले सेतो फुल यहाँसम्म कि है धुप बालेर हामी यसोलाई पुज्थ्यौँ। भन्न चाहिँ उही पहिले जस्तो आफ्नै स्वार्थको लागि मेरै केटाकेटी राम्रो होस्, मेरै बालीनाली, मेरै गोठहरू सबै मेरै राम्रो होस्, यसरी नै भन्थ्यौँ। र एक दिन दसैँमा हामी आमासँग हुर्क्यौँ र यसरी नै आमा अलिकति दुःखी हुनुहुन्थ्यो र पनि दसैँमा टिका लगाइदिनुहुन्थ्यो। अनि मैले के भने भने आमा हामी क्रिस्चियन भई, आमाले गाली गर्नुहुन्न थियो, उहाँ आफै पीडित हुनुहुन्थ्यो, एकदमै माया गर्नु जे भने पनि हुने आमालाई। मैले सजिलो भने आमा हामी क्रिस्चियन भइसकेको छौँ, हामीलाई टिका लगाइदिनुहुन्छ भने रातो टिका नमुछिदिनुहोस् है, हामीलाई दही फलाफली सेतो टिका रातो हामीलाई चल्नु जानेको त्यही थियो, मलाई कसले सिकाउने होइन। अनि हामीले सेतो टिका लाउँथ्यौँ अनि यसोलाई मनमा नै सम्झिन्थ्यौँ। यसरी नै म बिस्तारै बिस्तारै प्रभुमा आएँ। अनि म बिस्तारै प्रभुमा यसरी अघि बढ्दै गएँ। अनि मलाई पुलिसको जागिर मन परेन। पुलिसको जागिर मन नपरेपछि मैले छोडिदिएँ सर्टकटमा भन्नुपर्दा। अनि म चाहिँ ज्ञानेश्वर चर्चमा हुर्किएँ र त्यहाँ गएर मात्रै मैले थाहा पाएँ बप्तिस्मा लामो छ, यो कसरी गएँ के गएँ यो भन्न थाल्यो भने म वचनमै जान सक्दिनँ। त्यसकारण त्यहाँ गएपछि चाहिँ ग्रहण गर्ने बप्तिस्मा लिने कुराहरू मैले थाहा पाएँ। र मेरो 3वटा छोरा, एउटी ठुली बुहारी अनि हामी दुईले चाहिँ ज्ञानेश्वरबाट बप्तिस्मा लियौँ। अनि मलाई GFA भन्ने एउटा संस्था थियो जो आज बिलिभर्स चर्चमा परिणत भएको छ। त्यो संस्थाले चाहिँ रेडियो प्रोग्राम मात्रै गर्थ्यो, आत्मिक यात्रा रेडियो कार्यक्रम दिल्लीबाट नेपालमा प्रसारण गर्ने मौकै हुँदैन थियो हामीलाई, एफएम त छँदै थिएन। अनि त्यति बेला चाहिँ हामीले सन् 1995मा बिलिभर्स चर्चको सुरुवात गऱ्यौँ। मैले गरेँ मोरङको जाँतेबाट। त्यहाँ एकजना पास्टर अशोक सुनवार हुनुहुन्थ्यो, उहाँलाई एक नम्बरमा बिलिभर्स चर्चको मैले सुरु गरेँ। त्यसपछि अलिक तलतिर रङ्गेली आसपासमा दरबेसा भन्ने ठाउँमा ताजपुरियाहरूको माझमा चेप्टा ताजपुरिया मैले त्यहाँ गरेँ। त्यसपछि झोराहाटमा उराउँहरूको माझमा, त्यसपछि गर्दै गर्दै नेपालैभरि हिमाली जिल्ला त सबै मुस्ताङ मनाङदेखि लिएर सबै गरेँ मैले। 18 वर्ष काम गरेँ। म त यत्तिकै कुदेको कुदेकै कुदेको 18 वर्षसम्म कुद्दा मेरो उमेर 60 वर्ष भएछ होइन। अनि मैले त्यहाँबाट त्यहाँको नीति अनुसार मैले लेखेर अवकाश लिएँ। यस प्रकारले मेरो कार्यकालमा 512वटा बिलिभर्स चर्च बन्यो। आमेन। यो चाहने कुरो थिएन, तर अहिले चाहिँ दुःख लाग्छ। अलिकति शिक्षा परिवर्तन भएको हुनाले मलाई कता कता नमिठो लाग्छ है। तर एक प्रकारको मनमा दुःख थियो, मैले यतिका वर्ष दुःख गरेर काम गरेँ, कहिले बाटोमा सुतेँ, कहिले जङ्गलमा सुतेँ। यो धादिङको म यहाँबाट रसुवाबाट हिँडेर माथि गतलाङबाट अनि उता माथि सोमदाङ पङसङ भएर फेरि तिप्लिङ भएर घुमेर 10 दिनसम्म हुँदै हुँदै म यहाँ टारमा आइपुग्थेँ। यी कामहरू यसरी गरेर आएँ। तर पछि एक प्रकारको अफसोस भयो, मैले यत्रो कष्ट गरेर काम गरेँ तर सही शिक्षा भइदिएन। अब त सायद अब त मरियमलाई पनि पुज्न थाल्यो होला, किनभने म केरलामा एउटा ठुलो सम्मेलन थियो, 8वटा राष्ट्रबाट हामी त्यहाँ थियौँ। त्यति बेला 10जना ननहरूलाई अभिषेक गरे विवाह गर्न नपाउने शर्तमा। अनि दुईवटा प्रोग्राममा चाहिँ फादरहरू नै आएर प्रचार गरे।
भनेपछि मैले विचार गरेँ, अब यो चाहिँ अर्कैतिर मोडिएछ। मैले लिजमा लिएर त्यो गर्दै थिएँ यहीँ नजिकै। म यहाँ दक्षिण भेगको पास्टर जागृति अभियानको संस्थापक अध्यक्ष पनि हुँ। यहाँ आएर पनि मैले काम गरेँ। त्यति बेला अचानक महासङ्घबाट फेरि मेरो यहाँ कन्ट्याक्ट भयो हाम्रो शैलेश सरसँग। त उहाँले मलाई त्यो जस्तो गुण त म जीवनमा कहिले बिर्सिँदिनँ। मलाई एसडिएमा आउनु भनेर दिएको होइन, 2 वर्ष तपाईँ जे गर्नुहोस् ल, मैले तपाईँको पृष्ठभूमि बुझेँ, तपाईँ यसरी सेवा गर्ने मान्छे, 2 वर्ष फर्काउनुहोस्, मलाई केही छैन, मलाई लोभले होइन, यस प्रकारले मलाई त्यो किन दिनुभयो होइन 2 वर्ष। अनि त्यसपछि हामी राम्रै लाग्यो, हाम्रो शिक्षा राम्रै लाग्यो भने तपाईँ आउनुहोस् न, मिलेर सेवकाई गरौँ। अनि यस प्रकारको त्यस्तो परिस्थितिमा भुवरीभित्र परेको बेला बडा मुस्किलले मैले निर्णय गरेँ म यहाँ। तैपनि 1.5 वर्षसम्म मैले चर्च गइनँ। चर्च पहिलोचोटि केही अघिल्लो हप्ता गएर प्रचार गरेँ, म चर्च गइनँ। मैले यस्तै सेवा सम्मेलनहरूमा गएर बुझ्ने प्रयास गरेँ, बुझ्दै लगेँ, बुझ्दै लगेँ, मैले गल्ती काहीँ पनि भेट्टाइनँ, बरु अलिकति लाज पो लाग्यो। ती धुरन्धर मेरो गुरुबाहरू, मलाई गर्व लाग्छ रोबर्ट कार्तक जस्तो पास्टर पाउनु, डाक्टर राजेन्द्र रङ्गम जस्तो गुरुबा पाउनु, बिरु खवास, वीरबहादुर खवास दाइ, महेश थान्जु, अनि यस्तो 101 गुरुबाहरू भएको ठाउँमा हुर्केँ। अनि फेरि म आफैले झुटो भनेर पढेको एसडिए होइन, मङ्गलमानको किताब पढेकै हो मैले, झुटो भनेर पढेको। मनमा धुकचुक त थियो, तैपनि बुझ्ने प्रयास गरेँ। 1.5 वर्ष जब बुझिसकेँ, मैले ओके भयो मेरो मनमा, मैले देखिनँ कहीँ पनि, बरु म पो गल्ती रहेछु, मैले यस्तो सिरियसली लिएको रहेन रहेछु। यति गहिराइमा मैले यो उत्खनन गरेर, बाइबल उत्खनन गरेर मैले यसको शब्दहरू हेरेकै रहस्यहरू हेरेकै रहेन रहेछु, मलाई पछुतो भयो। अनि म आउँछु गुरुबा, म तपाईँको उसमा मिलेर काम गर्छु भनेर मैले एसडिएमा आएँ। आज म 2 वर्ष हुँदैछ यस ठाउँमा आएको। र यस्ता मेरो थुप्रै घटनाहरू छ, मैले भनेर सिद्धिँदैन, मैले किताब लेख्दैछु, पछि सुनौला। आज चाहिँ मेरो पाठ तपाईँहरूको अगाडि मैले पवित्र आत्माबाट लिएको छु, किनभने हामी धेरैजना दुविधामै आएका छौँ, होइन र? हामी कतिजनालाई एसडिए के होला, कसो होला, मानिसले मलाई के भन्लान्, कसो भन्लान्, त्यहाँ गर्ने झुटो शिक्षा भन्छन् सबैले, यस्तो प्रकारको अन्तर्द्वन्द्व लिएर हामी यस ठाउँमा आएका छौँ। र यसको उपाय हामी संसारमा कहीँ पनि पाउँदैनौँ। एउटाले एउटा कुरा भन्छ, अर्कोले अर्को कुरा भन्छ, कसैले मैले गुगलमा सोधेको, कसैले यत्रो पिएचडी गरेको विद्वानले भनेको भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, हामी भुवरीमा पर्छौँ। र यस्तो बेलामा चाहिँ हामीले सोध्न पर्ने चाहिँ पवित्र आत्मा परमेश्वरलाई। आमेन। उहाँले मात्रै हामीलाई ठिक जवाब दिनुहुन्छ। यो परमेश्वर त, वचन त परमेश्वर नै हुनुहुन्छ। अनि परमेश्वरलाई व्याख्या गर्ने हामी को हौँ? मानव विवेकले परमेश्वरलाई व्याख्या पूर्ण रूपले व्याख्या गर्न सक्छ त? मैले आज यहाँ पाठ मेरो छ भन्ने कुरा, वचन छ भन्ने बित्तिकै मैले हिजो अस्तिदेखि प्रार्थना गरेँ, पवित्र आत्मा परमेश्वर मलाई देखाउनुहोस्, म कुन खण्डबाट मेरो भाइ बहिनी, मेरो साथी सङ्गीलाई मैले कहाँबाट प्रचार गरौँ। पवित्र आत्माले मलाई यही कुरा देखाउनु भयो। अनि जति देखाउनु भयो म त्यति मात्रै त प्रचार गर्ने हो नि। फेरि भोलि यही खण्डलाई अरू तपाईँहरू कसैले फेरि प्रार्थना गर्नुभयो भने तपाईँलाई यहीँबाट अर्कै खण्ड देखाउनुहुन्छ परमेश्वर, किनभने यसलाई व्याख्या गरेर कहिले पनि सकिँदैन। त्यसकारण हामीले घमण्ड गर्न चाहिँ व्यर्थ छ। एउटै वचन 2-3 ताल दोहोरियो भने पनि घमण्ड गर्नु हुँदैन, किनकि यही वचनबाट आज परमेश्वर मसँग के बोल्न लाग्दै हुनुहुन्छ। हामीले यसरी सोचेर फेरि त्यसबाट छुट्टै वचन बोल्नुहुन्छ है। र म अलिकति, तर हामीले अब यूहन्ना, म छोटोमा जान्छु है त। यूहन्ना 14 अध्याय हिजो पनि हामीले पढेको थियौँ र हाम्रो पास्टर पावल हेले पनि तपाईँहरूलाई पवित्र आत्माको, हामीलाई पवित्र आत्माकै एउटा कुरा है, हामीले कहिले पनि मलाई चाहिँ हटाइदिउँ है, म पनि यहाँ चाहिँ अहङ्कारको कुराहरू झल्किन्छ होइन, अरूलाई होच्याउने कुराहरू हुन्छ, मै ठुलो, यो कुरा भयो भने हामी सेवकाई गर्न सक्दैनौँ। कति चाहिँ साथीको थाप्लोमा टेकेर आफूलाई ठुलो बनाउने प्रयास गरेको हुन्छ, त उसलाई थाहा छैन, त्यसै दिनदेखि ऊ चाहिँ सबैको आँखाबाट झर्दै गरेको हुन्छ, यो कुराहरू थाहा छैन। त्यसकारण हामीलाई हिजो मात्रै यो यूहन्ना 14 अध्यायबाट उहाँहरूले पढाउनु भयो, सिकाउनु भयो, उहाँलाई पनि थाहा छ हामीले सुरुवातमा चाहिँ पवित्र आत्माकै बारेमा सिक्नुपर्छ, किनकि उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ, नबुझेको कुराहरू बुझाउनुहुन्छ र येशूले जे जे गर्नुभयो ती कुराहरू उहाँले हामीलाई सिकाउनुहुन्छ, हामीलाई यूहन्ना 14 अध्यायको 15 देखि 18 पदसम्म हामीले पढ्यौँ भने यी कुराहरू स्पष्ट छ। यो चाहिँ येशू स्वर्गारोहण हुनुभन्दा अगाडि नै उहाँले हामीलाई सान्त्वना स्वरूप पवित्र आत्माको प्रतिज्ञा गरेर उहाँ स्वर्गारोहण हुनुभएको। र यसैको उत्तर स्वरूप हामी के गर्छौँ, प्रेरितको पुस्तक 2 अध्यायमा चाहिँ पवित्र आत्माको रूपमा चाहिँ येशूको त्यो आज्ञा भनौँ प्रतिज्ञा पुरा गर्दै उहाँ धरतीमा आउनुभयो पवित्र आत्मा परमेश्वर। यी कुराहरू हिजो पनि हामीले केही हेर्दै थियौँ। तर यसमा जीवनशैली चाहिँ येशूको जस्तो हुनपर्छ हाम्रो। र एक त हामी वक्ताहरू, हामी सबै वक्ताहरू हौँ। एउटा कुरा के याद राख्नुपर्छ भने मेरो अनुभवमा है, लेखेको कुरा होइन, मेरो अनुभवमा हामीले कहिले पनि शब्द प्रहार गर्नुहुन्न। चर्चमा यति मुस्किलले आएको हुन्छ, कहीँ पनि सहारा नपाएपछि, कहीँ पनि जाति नभएपछि, कहीँ पनि ठाउँ नपाएपछि लाचारीपनमा लु जसले जे भनोस् म चाहिँ चर्च जान्छु भनेर आएको हुन्छ। यहाँबाट पनि वक्ताले शब्द प्रहार गरिदियो भने त्यसले जाने कहाँ, ठाउँ हुँदैन। अनि त्यसको हिसाब त एक दिन मूल गोठालो आउँदा त हामी गोठालोहरूले त बुझाउनु पर्यो नि त, के कारणले त्यो चाहिँ यसरी मण्डली छोडेर यसरी बाहिर मबाट टाढो भयो, लु जवाब दे त भनेर हामीलाई जवाब माग्दा हामी के जवाब दिन्छौँ? त्यसकारण कहिले पनि हामीले यस प्रकारको यो नभए हामी नम्रतामा, नम्रताको पाठ है हाम्रो यहाँ मलाई त्यो गोडा धुने विधि साह्रै मन परेको, नम्रताको कुरो हो नि त। येशू प्रभु आफैले झुकेर गोडा धुनुभयो, त्यहाँसम्म चेलाको पाउसम्म निहुरिनु भयो। मैले एउटा तालिम गरेको थिएँ एउटा पिताको पाठशाला, हामी आफैले धोयौँ, हामी धुन्छौँ, गोडा धुन्छौँ। मलाई त्यस्तो अप्ठ्यारो लाग्दैन सेवा गर्नु। म सेवक भएर आफूलाई भन्छु, प्रभु म तपाईँको निम्ति मर्न पनि तयार छु। अनि एउटा मित्रको गोडा धुन मलाई के अप्ठ्यारो होइन र? अच्छा, जे होस्, हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यो चाहिँ मैले आफ्नै प्रकारले बनाएँ। जीवनका हरेक क्षणहरू रितिँदै रितिँदै जान्छन् आफूलाई नै रित्याएर, तर स्मृतिहरू थपिँदै थपिँदै जान्छन् बितेका घटनाहरूलाई घटाएर। त्यसैले त आफू रित्तिएर पनि अरूलाई भरिभरि पार्न सक्नु, किनकि जीवन सकिएर पनि स्मृति बाँचिरहन्छ अमर बनेर। यो येशूको जीवनशैली हो। येशू आफू रित्तिनु भयो, एउटा मैनबत्ती जस्तो डढेर सकिएर अरूलाई प्रकाश दिएर उहाँ सिद्धिनु भयो। र हाम्रो सोचाइ पनि यही हो, त्यही जीवनशैली अप्नाउनुपर्छ। हामी आफू डढ्दै बल्दै अरूलाई ज्योति दिँदै हामीले आफ्नो यो छोटो संसारको जीवन सिद्ध्याउनु पर्ने हुन्छ। यो चाहिँ एउटा येशूको जीवनशैली हो, नम्रतामा, एकदमै नम्रतामा। र निम्ति अच्छा यो पनि भयो मैले, तर बदलामा हामी के गर्दैछौँ? आज हामी कस्तो अवस्थामा छौँ? हामीले मुक्ति पायौँ प्रभुले क्रुसमा। आज हामी कस्तो अवस्थामा छौँ? येशूले के गर्नुभयो हाम्रो जीवनमा? र यही बारेमा मैले एउटा कविता पनि लेखेको छु। म कविता पनि सानो सुनाइहाल्छु यहाँलाई। यो चाहिँ म येशूको पक्ष लिएर मैले सोचेर लेखेको कविता हो। मैले प्रेम गरेकी दुलही शीर्षक है। दुःखकै परिवेशमा सजाएको सुखको सपना बालुवाको महल ढले झैँ ढलिदिएछ। वसन्तमा फुल्छ भनी रोपेको कलिलो बिरुवा शिशिर यात्रा नटुङ्ग्याउँदै गलिसकेछ। खडेरी माझ रहेर पनि दुई मुठी रगतले भिजाएकै थिए। तिम्रा कुकर्म एकातिर पन्साई अन्तर्विन्तीमा पितालाई रिझाएकै थिए। मलाई पनि माया गर्ने मेरै एउटा माली छ भने तिमीले सोचेकी भए निश्चय नै वसन्तमा फुल्थ्यो होला, तिमीले पनि रोजेकी भए। आखिर ठुलो के पो छ र, आखिर ठुलो के पो छ र? यदि सानो नै केही हुँदैन भने कसरी आकाशलाई आकाश भन्ने, यदि पारी क्षितिजलाई झुकेर छुँदैन भने। गगनचुम्बी महलबाट विहङ्गम दृश्य अवलोकन गर्ने तिम्रो उत्कट आशामा, गगनचुम्बी महलबाट विहङ्गम दृश्य अवलोकन गर्ने तिम्रो उत्कट आशामा अदन बाटिका पनि आज शमशान बनेछ, स्वीकारेको तिमीले त्यो सर्परूपी भाषामा। फेरि पनि तिमीलाई पाउने आशामा, फेरि पनि तिमीलाई पाउने आशामा काँडाकै भए पनि मुकुट लाएछु, हजारौँ सुन्दरीहरूको माझ पनि केवल तिम्रै वियोगको गीत गाएछु। तर खोइ निर्मोही तिमीलाई कहीँ कतै पाउनै सकिन, तर खोइ निर्मोही तिमीलाई कहीँ कतै पाउनै सकिन। कलवरी डाँडाको क्रुसमा चढेर हेरेँ तरै पनि तिमीलाई देख्नै सकिन। अब त आँसुमा पनि रगत बग्न लाग्यो, कसरी यो आँसु पिउने हो? मैले प्रेम गरेकी दुलही तिमी, तिमी बिना कसरी जिउने हो, तिमी बिना कसरी जिउने हो। धन्यवाद। यो येशूले यहोशू एक अध्यायको 1 देखि 9 सम्म हामीले हेऱ्यौँ भने यहाँ धेरै ठाउँमा परमेश्वरले यहोशूलाई के भन्नुभयो?
नडरा, खुब साहसी हो, बलियो हो। मेरो मोसा, मेरो दास मोसा मर्यो, अब तैँले यी झुन्डलाई चाहिँ यर्दन कटाएर लानु पर्यो, प्रतिज्ञाको मुलुकमा तैँले पुर्याउनु पर्यो यहोशू, त्यसकारण त नडरा। यो कुरा हामी व्यवस्थाको 31 अध्यायमा हेऱ्यौँ भने पहिला नै यो मोसा मर्नुभन्दा अघि पनि मोसा र यहोशूलाई राखेर परमेश्वरले भन्नुभएको छ, मेरो दास वृद्ध भइसक्यो। उहाँले मोसा त पनि अब बुढो भइसकिस्, अब तेरो अन्तिम अवस्था आइसक्यो, त्यसकारण बोला, यहोशूलाई बोला। तर यहोशू आइसकेपछि फेरि यहोशूको पुस्तकमा हामी के देख्छौँ भने यहोशूलाई पटक पटक, हेर मेरो दास मोसा मरिसक्यो, अब मोसाले अगुवाई गरेको झुन्डलाई लिएर यर्दन पारी तँ जानुपर्छ, प्रतिज्ञाको मुलुकमा तँ जानुपर्छ, त्यसकारण खुब साहसी बन, नडरा। 1 देखि 9 सम्म यहोशूको पढ्नुभयो भने धेरै पटक नडरा, नडरा, साहसी बन, साहसी बन, हेर म तँसँग पनि छु। 9 पदमा पढ्यो भने त म तेरो साथमा सधैँभरि छु। किन? मलाई यहाँ प्रश्न उठ्यो, किन? के यहोशूलाई परमेश्वरले रोज्नु भएको होइन र? उहाँले नै खोज्नु भएको होइन र? र परमेश्वरले खोज्नु भएको मान्छेमा किन भरोसा नगर्ने? किन नडरा, साहसी हो, बलियो हो, म तँसँग छु, नडरा भनेर यहोशूलाई किन भन्न पर्ने? किनभने त्यति बेला यहोशूसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्न थियो। बडा गजबको कुरा छ, यहोशूसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्न थियो। यसको वास्तविक उदाहरण हामी पत्रुसलाई देख्छौँ। के पत्रुस येशूसँगै हुर्केको होइन र? येशूकै जीवनशैली सिकेर हुर्केको होइन र? अनि एकचोटिको वार्तालापमा पत्रुसले भनेन, गुरुजी तपाईँलाई सबैले त्यागे पनि म त तपाईँलाई त्याग्दिनँ, त्यति मात्रै होइन, म तपाईँको निम्ति मर्न पनि तयार छु। पत्रुसले भनेका थिए नि त, हामी मत्तीको पुस्तकमा देख्छौँ नि त। अनि त्यही खण्डमा 26कै खण्डमा हामीले गएर हेऱ्यौँ भने येशू पक्राउ पर्नुभयो। त्यति नै बेला पत्रुसले येशूको निम्ति मर्न त होइन, चिन्न पनि इन्कार गरिदियो। म चिन्दिनँ, शपथ खाएर भन्छ म येशूलाई चिन्दिनँ। त्यति बेला पत्रुससँग पनि पवित्र आत्मा परमेश्वर हुनुहुन्न थियो, अर्थात् कुनै पनि मानिससँग पवित्र आत्मा परमेश्वर हुनुहुन्न थियो। जति बेला आदमले पाप गर्यो त्यति नै बेला पापको पर्दाले परमेश्वर र मानवको दूरीलाई छुट्याइदियो, ढाकिदियो। जहाँ लामो छ खण्ड तपाईँहरूलाई थाहा छ, जहाँ येशूले प्राण त्याग्नुभयो कलवरी क्रुसमा, त्यसै घडी मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातियो भनेर भनेको छ। त्यो पर्दा त्यति बेला हट्यो, त्यस बेलादेखि मात्रै मानिस र परमेश्वरको मिलाप भयो है। हामी देख्छौँ त्यहाँ, म लामो व्याख्या गर्दिनँ। अनि त्यही पत्रुस हो, दोस्रो प्रेरित 2 अध्यायमा पेन्तेकोसको दिनमा पवित्र आत्मा परमेश्वर संसारमा आउनुभयो। अनि 4 अध्यायको 8 पदमा हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, पवित्र आत्माले भरपूर भएर पत्रुसले जवाब दिए, हे मानिसहरूका शासकहरू र धर्मगुरुहरू हो, कसको नाउँमा आज यो लङ्गडो निको भएर उठेको छ भनेर मलाई प्रश्न गर्नुहुन्छ भने तपाईँहरूले नै तिरस्कार गरेर क्रुसमा झुन्ड्याएर मार्नु भएको अनि परमेश्वरको आत्माले जीवित तुल्याउनु भएको उनै येशू ख्रिस्टको नाउँमा आज यो लङ्गडो निको भएर उठेको छ। आमेन। अचम्मको कुरो, पवित्र आत्मा नहुँदा त त्यो पत्रुस त साधारण नोकरनीसित पनि डराएको कुरा, चिन्दिनँ चिन्दिनँ चिन्दिनँ, म येशूलाई चिन्दिनँ भनेर भनेको कुरा हामीले देख्यौँ। म कसम खाएर भन्छु म येशूलाई चिन्दिनँ। तर आज पवित्र आत्माले भरपूर हुँदा त मानिसहरूको शासक र धर्मगुरु भनेको चान्चुन कुरो होइन। त्यति बेला पनि पोपहरू, ठुल्ठुलो सम्राटहरूलाई अभिषेक गर्ने धर्मगुरुहरू, पिलातुस जस्तो हाकिमहरू, ठुला ठुला राज्य नै शासन गर्ने हाकिमहरू, त्यस्तोको अगाडि पवित्र आत्माले भरिसकेपछि त पत्रुसले, हे मानिसहरूका शासक र धर्मगुरु हो, कसको नाउँमा आज यो लङ्गडो निको भएको छ भनेर तपाईँहरूले मलाई प्रश्न गर्नुहुन्छ भने तपाईँहरूले तिरस्कार गरेर क्रुसमा टाँग्नु भएको अनि टाँगेर मार्नु भएको अनि परमेश्वरको आत्माले जीवित तुल्याउनु भएको हुने येशू ख्रिस्टको नाउँमा आज यो लङ्गडो निको भएर उठेको छ। त हेर्नुहोस्, पवित्र आत्माको भरपुरीमा कत्रो शक्ति हुँदो रहेछ। पवित्र आत्माको अभावमा डराउने त्यही पत्रुस थियो, केही समय अघि येशूलाई इन्कार गरेको हो। तर आज प्रेरित 2 अध्यायमा आएर, 4 अध्यायमा आएर पवित्र आत्माले भरिएर ठाडो बोल्न सकेको कुरा। त्यसकारण हामीसँग पवित्र आत्मा परमेश्वर हुनु भएन भने हामी केही पनि गर्न सक्दैनौँ। सबै कुरो थाहा छ, बुझेको छ, पढेको छ, तर पनि यस्तो प्रकारको एउटा डर आउँछ हामीसित, ए तँभन्दा धनी छ यो मानिस, तँभन्दा विद्वान छ यो संसारको मानिस। शैतानले, अन्धकारका शक्तिले हामीलाई त्यस प्रकारले नर्भस बनाउँछ।
किनभने हामीमा साहस छैन, शक्ति छैन, पवित्र आत्मालाई हामीले स्थान दिएका छैनौँ भने हामी मानव विवेकले, हाम्रो चतुर्याइले, शक्तिले, पढेको धन दौलत सम्पत्ति केहीले पनि हामी परमेश्वरको राज्यमा काम गर्न सक्दैनौँ यदि हामीमा पवित्र आत्मा परमेश्वर हुनुहुन्न भने। भजनका लेखकले भनेका छन् 119:11 पदमा, यदि कहीँ मैले पाप गर्छु कि भनेर परमेश्वर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित साथ राखेको छु, अर्थात् तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। यसको अर्थ यही हुन जान्छ कि त्यो भजनको लेखकले पनि परमेश्वरको आत्मालाई, परमेश्वरको वचनलाई सुरक्षित राखेको छैन भने त उसले पनि त पाप गर्न सक्ने रहेछ नि, स्पष्ट हुन्छ। अनि रोमी 8:9 भन्छ, यदि कसैमा पवित्र आत्मा परमेश्वर हुनुहुन्न भने त्यो उहाँको हुँदै होइन, अर्थात् परमेश्वरको हुँदै होइन। यसकारण हामीलाई बुझ्नलाई येशूले स्वर्गारोहण हुने बेलामा हामीलाई भन्नुभएको थियो, म तिमीहरूलाई टुहुरो छाड्ने छैन। यूहन्ना 14 अध्यायको हामीले 18 पदमा मिल्दैन, म तिमीहरूलाई टुहुरो छाड्ने छैन है। अनि 14:15 भन्नुभयो, म पितासँग बिन्ती गरेर तिमीहरूको निम्ति एउटा सल्लाहकार पवित्र आत्मा पठाइदिनेछु, उहाँ सधैँभरि तिमीहरूसँग हुनुहुन्छ र सबै कुरा उहाँले सिकाउनुहुन्छ। सहयोगी, आज हाम्रो सहयोगी पवित्र आत्मा परमेश्वर। तर हामीले कसरी काम गर्न दिएका छौँ कि छैनौँ? हामीले हृदय सफा गरेर उहाँलाई निम्त्याएको छौँ कि छैनौँ? पवित्र आत्माले हामीलाई चलाउनु भएको छ कि छैन? यो बडा ठुलो कुरो हो। नत्र त हामी संसारका सबै विद्वानले भन्दा ठुलो काम गर्न सक्छौँ, संसारका सबैभन्दा धनी मानिसले गरेको भन्दा ठुलो काम गर्न सक्छौँ। हामी विद्वान भएर होइन, धन सम्पत्ति भएर होइन, हामीसँग परमेश्वर पवित्र आत्मा भएको कारणले हामी संसारका मानिसभन्दा ठुलो काम गर्न सक्छौँ र धेरै कुरा बुझ्न सक्छौँ, परमेश्वरको रहस्यहरू बुझ्न सक्छौँ। र हामीले प्रण गरौँ, पवित्र आत्मालाई हृदयमा बास दिउँ, स्थान दिउँ, नगर्ने कुराहरू, नसोच्ने कुराहरू यहाँभित्रको अहङ्कारहरू फालिदिउँ। नम्रतामा उहाँ बास गर्नुहुन्छ, पवित्रतामा उहाँ बास गर्नुहुन्छ। अनि पवित्र आत्मा परमेश्वर हामीसँग हुनुभयो भने हामीले यो चारै दिनको सेसनमा हामीले यो शिक्षाहरूमा गहिरो गहिरो कुराहरू बुझ्न सक्छौँ र यहाँबाट फर्केर जाँदा दरिलो एउटा निष्कर्षमा पुगेर एउटा सिद्धान्त बनाएर यहाँबाट फर्कन सकौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ। जय मसीह।